नमस्ते सबैमा, म रामकृष्ण परियार। मैले एक वर्षभन्दा पहिला एउटा स्प्रिङ अथवा टोमी टिम्बर, यो टोमी टिम्बर भन्ने चाहिँ किनेर ल्याएको थिएँ र म सधैँ चाहिँ यसो फुर्सद भएको टाइममा चाहिँ यो हातका यो नसाहरू र खुट्टाहरू चाहिँ तन्काउने काम यसले गर्छ। यो एउटा स्प्रिङ हो। यो स्प्रिङले खुट्टालाईमा भएका नसाहरूलाई कम्मरदेखि तललाई तन्काउने गर्छ र छातीलाई पनि एक्सर्साइज हुने काम गर्छ। यो साह्रै महँगो पनि छैन, यो चाहिँ सस्तै सस्तै हो। हामी प्रायः यो चाहिँ घरमा बस्ने, दौडधुप नगर्ने र अलि पसिना आउने खालको काम नगर्नेहरूले चाहिँ यो प्रयोग गर्दाखेरि धेरै ठिक लाग्यो मलाई चाहिँ। यो 40 कटेका मान्छेहरू, प्रायः 40 ओभर भएको मान्छेहरूले चाहिँ यो खुट्टाको इलामेन्टहरू चाहिँ कमजोर हुँदै जान्छन् अरे, खुट्टा दुख्ने, नसा दुख्ने त्यस्तो हुन्छ। त्यो भएर यो सकिन्छ भने दैनिक नभए पनि अब हप्तामा एक दुई दिन भए पनि तान्ने काम गरियो भने ठिक हुन्छ भन्ने भएको हुनाले मैले चाहिँ किने हो र मैले गर्ने गरेको छु। यो सिम्पल छ, यसमा दुईवटा खुट्टा ठक्क सिलाउने अनि त्यहाँदेखि तान्ने हो। यो चाहिँ एकदम सजिलो छ, यो गाह्रो छैन। यसलाई चाहिँ ठ्याक्कै यसो गर्ने, यसरी खुट्टा हाल्ने, यो खुट्टा राख्ने, यो खुट्टा राखेर यसरी टक्क यसरी तान्ने, यसरी यसरी तान्ने। यो त्यो गर्दाखेरि यो खुट्टा पनि सिधा हुने, यो नसाहरू पनि चाहिँ तन्किने र हातका यो हातहरू पनि राम्रो एक्सर्साइज हुने। यसरी तान्ने, यस्तो गर्ने बिस्तारै। अझ कुर्सीमा बसेर गरे पनि हुन्छ, म कुर्सीमा बसेर ट्राई गर्छु है त, कुर्सीमा बसेर पनि हुन्छ। अझ यो चाहिँ कुर्सीमा ट्याक्क यसरी बसेर, यसरी बसेर ठक्क खुट्टा यहाँ राख्ने, यसलाई खुट्टा राखेर अनि यसरी तान्ने, यसरी सिधा बस्ने र यसरी स्याट्स सट्ट तान्ने। यो तल स्ट्यान्डले थिचेको हुन्छ, यो तान्न पनि सजिलो र हात पनि एक्सर्साइज चाहिँ कडा हुने भएको हुनाले मैले किनेँ र मैले प्रयोग गरिरहेको छु। अब तपाईँहरूलाई पनि त्यस्तो खुट्टा करकर खाने, घरमा हिँड्न पनि गाह्रो हुने, ओछिनबाट उठ्न करकर गर्दै उठ्नुपर्ने, त्यस्तो किसिमको छ भने चाहिँ यो किन्नु होला। यो किनेर अनि धेरै लामो समय गर्नु पर्दैन, 10-15 मिनट यसो गर्नुभयो भने, 10 मिनट जति यसो तानिदिनु भयो भने तपाईँको शरीर दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने यो चाहिँ सबै ठिक हुन्छ। यसरी पनि मिल्यो र अनि फेरि सुतेर पनि गर्न मिल्छ है। यो सुतेर ठाडो खुट्टालाई ठाडो बनाएर अनि स्प्रिङ यसरी तान्न नि मिल्छ। यो खालको हो। मैले चाहिँ यसरी तान्ने गरेको छु। म चाहिँ खासै दुखेर चाहिँ होइन, दुख्ने बेला हिँड्नु पनि छ मसँग, त्यो अर्को एउटा दौडिने मेसिन पनि छ, पसिना आउने गरेर त्यो मेसिनमा पनि दौडिन्छु र यो पनि तान्ने गरेको छु मैले चाहिँ। यसरी स्वाइँ स्वाइँ तान्ने, धेरै प्रेस गर्नु पर्दैन, हामी 40 ओभरले चाहिँ गर्ने हो है त। ल, तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने किन्नु होला। यो मसलहरू चाहिँ एकदम राम्रो हुन्छ। यो नसाहरू खुम्चिएर बस्न चाहिँ पाउँदैन, खुट्टाका नसाहरू पनि अनि हातका नसाहरू पनि यसले काम गर्छ। यो मेसिन यो चाहिँ राम्रै लागेको। मैले चाहिँ एक वर्ष डेढ वर्ष भयो किनेको। यसलाई चाहिँ बसेर नै मिल्छ फेरि, यसलाई बसेर ट्याक्क यसो खुट्टा गर्ने अनि यसो तान्ने, यसरी तान्ने, यसरी तान्ने, स्वाइँ स्वाइँ तान्ने। यो खुट्टाको एक्सर्साइज अनि हातको पनि एक्सर्साइज हुन्छ यो यसरी। अनि यसलाई फेरि ठाडो बनाएर पनि मिल्छ, यसरी यसरी तान्ने, यसरी खुट्टा राख्ने अनि यसलाई स्वाइँ स्वाइँ तान्ने, यसरी यसरी तान्यो भने यो खुट्टाहरू एकदम राम्रो एक्सर्साइज हुन्छ, यो ढाडको पनि एक्सर्साइज हुन्छ।
सामान्य पैसामा ज्यान दुखाइ विश्व बनाउने एउटा यो स्प्रिङ चाहिँ किन्नुभयो भने तपाईँहरूलाई पनि सजिलो होला भनेर मैले देखाइदिएँ हो। ए टुमी टेमर भन्ने हो। यो चाहिँ यसरी तान्न पनि मिल्यो, यहाँ तान्ने तरिकाहरू छन्, अनि फेरि यसरी तान्न पनि मिल्यो। यो खालको चाहिँ एक्सर्साइज योबाट हुन्छ। तपाईँहरूलाई देखाएँ मैले। तपाईँहरूलाई पनि इच्छुक हुनुहुन्छ र ज्यान करकर दुख्ने, खुट्टाहरू दुख्ने, पिँडौला दुख्ने, ढाड पनि दुख्ने त्यस्तो छ भने चाहिँ यो तान्नुभयो भने केही ठिक होला है। त्यो भएर सेयर गरेँ मैले। Thank you, पुनः नमस्ते।